तहबाट चाहिँ पालिका तहमा चाहिँ त्यो कुराहरू पेश हुने योजनाहरू र तपाईँहरूले चाहिँ विशेष गरी वडा तहको वडा सरकार अथवा चाहिँ स्थानीय सरकारभित्र पनि वडाभित्र पनि टोल स्तरमा चाहिँ हाम्रो चाहिँ योजना तर्जुमाको 7वटा चरणहरू पनि छ बजेट निर्माणको, जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि त्यसको व्याख्या गरेको छ। र त्यसै क्रममा चाहिँ यस वर्षको यो 81-82 को बजेट तर्जुमामा हाम्रो चाहिँ टोल र बस्ती स्तरको योजना तर्जुमामा हाम्रो चाहिँ 6 नम्बर वडाभित्र चाहिँ हाम्रो त्यहाँनिर चाहिँ युवाहरूलाई कसरी सहभागी गराइयो, हाम्रो चाहिँ उहाँलाई चाहिँ यो प्रश्न राख्न चाहेँ मैले।
हामीले यो आदरणीय यस सभाका सभा अध्यक्षज्यू र 8 नम्बरका वडा अध्यक्षज्यू लगायत वडाका प्रहरी अध्यक्षज्यू, सभा अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो नमस्कार छ। हामीले 6 नम्बर वडामा हामीले बजेट चाहिँ युवाहरूको लागि बजेट चाहिँ कम थियो। बजेट कम भए पनि हामीले युवाहरूलाई खेलकुदको लागि भनेर 3 लाख रुपियाँ खेलकुदको लागि छुट्यायौँ र त्यसको चाहिँ हामीले खेलकुद मैदान वडाको नजिकै हामीले बनाएका छौँ। र अरू यसबाट फेरि मुख्यमन्त्रीको कार्यक्रमबाट पनि हामीले त्यसको घेरबारको लागि हामीले फेरि मुख्यमन्त्री कार्यक्रममा चाहिँ हामीले राखेका छौँ। र बाँकी बजेटको आकार हेरेर मात्रै हाम्रो चाहिँ बजेट छुट्याउने कार्यक्रम रहेको छ। हवस्, धन्यवाद।
धन्यवाद। हाम्रो वडा सदस्यज्यूले पनि जो स्थानीय तहमा टोल बस्तीमा योजनाको कुराहरूमा चाहिँ योजनालाई प्राथमिकीकरण गर्ने क्रममा चाहिँ उहाँले चाहिँ जो विशेष गरी युवा सम्बन्धी त्यसभित्र पनि खेलकुदको कुरालाई प्राथमिकता दिएको कुराहरू राख्नुभयो। एकदमै धन्यवाद छ वडा सदस्यज्यूलाई। अब चाहिँ हामी प्रश्न राख्ने क्रममा अब चाहिँ हामी वडा नम्बर 8 का वडा अध्यक्ष एवं यस नौमुले गाउँपालिकाका सामाजिक विकास समिति संयोजक श्री दिपक हमालज्यूसँग चाहिँ हामी जान चाहन्छौँ र उहाँलाई पनि सिमिलर खालको प्रश्न रहेको छ। यो हाम्रो चाहिँ टोल स्तर र वडा स्तरबाट सायद वडा तहबाट पनि उहाँले आफ्नो वडाबाट पालिकामा सायद यो वर्षको चाहिँ बजेट कार्यक्रममा चाहिँ आफ्नो तर्फबाट पनि समावेश गर्नुपर्ने, आफ्नो वडाको तर्फबाट पनि प्राथमिकीकरण गर्नुपर्ने कुराहरू चाहिँ सायद पालिकामा पेश गरिसक्नुभयो होला भन्ने मलाई लाग्छ। र सम्भवतः अब त्यो कुराहरूमा चाहिँ युवाको कुरालाई चाहिँ उहाँले आफू चाहिँ वडा सरकारको प्रमुख भएको नाताले कतिको प्राथमिकता दिनुभयो, त्यहाँनिर चाहिँ टोल स्तरको अनि वडा स्तरको चाहिँ योजना छलफल, योजना प्राथमिकीकरणमा युवालाई कतिको समावेशिता गराउनु भयो अथवा चाहिँ वडाभित्रको वडा क्लब, वडा सञ्जाल, बाल क्लबहरूलाई कतिको प्राथमिकता दिनुभयो भन्ने कुरा राख्न चाहेँ मैले हजुरलाई।
धन्यवाद सञ्चालक मित्र। हामीले विभिन्न चरणमा बजेट बनाउने विभिन्न 7वटा चरणमध्ये हामीले 3वटा चरण पार गरिसकेका छौँ वडा स्तरमा। हामी असारको 15 गतेभित्र हामी सबै चरणहरू पार गरेर वडाको बजेट हामी गाउँपालिकामा पेस गर्छौँ। हामीले अन्यत्र वडामा के छ मलाई थाहा छैन। हाम्रो वडामा 8 नम्बर वडामा मैले सबै टोल बस्तीमा 15वटा टोल विकास संस्था गठन गरिसकेका छु। 15वटा टोल विकास संस्थालाई मैले पालिकाबाट सबै विषयसँग सम्बन्धित सरहरूलाई बोलाएर उहाँहरूलाई तालिम पनि दिइसकेर बजेट बनाउने विभिन्न चरणहरूको बारेमा उहाँहरूलाई छलफल गराएर हामीले अहिलेदेखि टोल विकास संस्थाले टोलमा भएका के के आवश्यकता हो, आवश्यकता पहिचान गरेर टोल विकास संस्थाले बजेट को सूची बनाएर, टोलको बजेटको सूची बनाएर टोल विकास संस्था समन्वय समितिलाई बुझाउने, टोल विकास संस्थाहरूको पनि वडा स्तरमा एउटा छाता सङ्गठन बनाएका छौँ। टोल विकास संस्था समन्वय समिति छ। त्यो समन्वय समितिलाई बुझाएपछि त्यो समन्वय समितिले पनि प्राथमिकीकरण गरेर युवाका मुद्दामा, महिलाका सवालमा, दलितहरूको सवालमा, अपाङ्गताका सवालमा सबै क्याटेगोरी छुट्याएर हामीलाई पर्ने बजेट कति हो, वडा स्तरमा हामीलाई भाग पर्ने बजेट कति हो, त्यो बजेटलाई कुन कति प्रतिशतका दरले उहाँहरूलाई छुट्याउने भन्ने जिम्मा हामीले टोल विकास संस्थालाई तल दिएका छौँ र त्यो टोल विकास संस्थाले टोल विकास संस्था समन्वय समितिमा ल्याउँछ र समन्वय समितिमा पनि टोल विकास संस्थाका पदाधिकारीहरू त्यसका सदस्य हुने भएकाले वडा अध्यक्ष त्यसको अध्यक्ष हुन्छ र वडा अध्यक्षको अध्यक्षतामा समन्वय समितिले फाइनल गरिसकेपछि वडा समितिमा निर्णय गरेर हामी गाउँसभामा पेश गर्छौँ। यो पेश गर्ने क्रममा गत वर्ष पनि हामीले युवाको सवालमा प्रधानमन्त्री रोजगार कार्यक्रम, मुख्यमन्त्री रोजगार कार्यक्रममा पनि हामीले युवाहरूलाई समेट्ने गरी विभिन्न किसिमका फिल्ड निर्माणका कामहरू, सडक निर्माणका कामहरू र सिँचाइका कामहरू सम्पन्न गरेका छौँ। त्यसमा अधिकतम युवाहरू सहभागी भएका छन् र त्यसको उपभोक्ता समितिमा पनि सबै युवाहरूलाई नै हामीले सहभागी गराएका छौँ। र अहिले पनि मलाई लाग्छ मेरो वडामा हामीलाई दिएको 11.5 लाख पैसा भाग परेको थियो। त्यो भाग परेको पैसाको समिति बनाउँदा हामीले लगभग 80% युवाहरू नै अध्यक्ष हुनुहुन्छ त्यसको समितिको। र मैले अर्को र आफ्नो वडाको सन्दर्भमा मैले विद्यालय व्यवस्थापन समितिमा पनि अहिले सबै युवाहरूको प्रतिनिधित्व र महिलाहरूको प्रतिनिधित्व गराएको छु मैले विद्यालय व्यवस्थापन समिति गठनमा पनि। र अर्को कुरा खेलको सवालमा गत वर्ष हामीले 2 लाख छुट्याएका थियौँ र मैले आफ्नो व्यक्तिगत हिसाबले पनि युवाको प्रतिभालाई प्रस्फुटन होस् भनेर मैले विभिन्न विद्यालयमा आफ्नै व्यक्तिगत खर्चमा पनि अतिरिक्त क्रियाकलाप सञ्चालन मैले गरेँ। सामान्य खर्च भए पनि त्यसले धेरै उत्साह जगाउँदो रहेछ विद्यार्थी भाइ बहिनीहरूमा। र मैले आफ्नो व्यक्तिगत खर्चमा मैले अरणीको माविका सबै विद्यार्थीहरूलाई मैले ट्र्याक सुट मैले दिएँ, किनभने युवाहरू भविष्यका कर्णधार हुन्, उनीहरूको संरक्षण गर्यौँ भने उनीहरूको वृद्धि विकासमा हामीले योगदान सामान्य भए पनि योगदान दियौँ भने उनीहरूको भविष्य राम्रो होस् भनेर त्यो कार्यक्रम गऱ्यौँ। हामीसँग पैसा छैन, पैसा नभए पनि हामीसँग मन छ, हामीसँग पैसा चाहिँदैन, काम गरौँ भने धेरै गर्न सकिन्छ। मैले अरणीको मावि सबैभन्दा टाढा छ, लगभग एउटा विद्यार्थीलाई मेरै वडाबाट तल्लो विद्यार्थीलाई जान 1.5 घन्टादेखि 2 घन्टा जान लाग्छ। त्यो ठाउँमा मैले अहिले कक्षा 6 देखि कक्षा 12 सम्मका ट्युसन पढ्ने सबै विद्यार्थीहरूलाई मैले त्यो अरणीको माविमा मैले आफ्नै खर्चमा कहीँ कतै त्यस्तो खर्च कहीँ कतैबाट ल्याएर त्यो गरिएको छैन, तपाईँहरू सोध्न सक्नुहुन्छ। मैले आफ्नो खर्चमा उनीहरूलाई खाना बेहोरेँ, मैले सामान्य भए पनि मैले खाना उनीहरूलाई बेहोरेर ट्युसन फी तिर्न नसक्नेहरूलाई सरहरूलाई भनेर मैले उहाँहरूलाई ट्युसन फी पनि मिना गर्न लगाएँ मैले। तर युवाको सवालमा गर्नुपर्छ, उहाँहरू देशका कर्णधार हुन्, वडा बनाउने, वडाको विकास गर्ने, टोलको विकास गर्ने उहाँहरूकै जिम्मा छ। त्यसकारण उहाँहरूको भविष्यलाई हामीले भविष्य निर्माणमा टेवा पुर्यायौँ भने देश बन्छ, टोल बन्छ, समाज बन्छ। त्यसकारण म आफ्नो जीवन युवाहरूकै निमित्त अर्पण गर्ने म प्रतिबद्ध छु र भावी बजेटमा पनि म एउटा वडाको वडा अध्यक्ष नभई म सामाजिक विकास समितिको संयोजक भएकै नाताले युवाको पक्षमा बजेट निर्माण गर्ने कुरामा म प्रतिबद्ध छु। धन्यवाद।
हाम्रो चाहिँ 8 नम्बर वडा अध्यक्ष एवं सामाजिक विकास समिति संयोजकज्यूले चाहिँ आफ्नो जुन चाहिँ वडाको चाहिँ जुन कार्यक्रमहरू चाहिँ पालिकामा पेश गर्ने समय हुन्छ त्यसमा पनि आफूले चाहिँ एकदमै टोल बस्तीमा चाहिँ योजना निर्माणको चरणमा चाहिँ एकदमै युवालाई समावेशी ढङ्गले सहभागी गराएको कुरा जनाउनु भयो। एकदमै सकारात्मक कुरा पनि हो।
आजका युवा भोलिका कर्णधारसँगै वर्तमानका साझेदार पनि हुन् भन्ने आजभोलि हाम्रो यो पुरानो स्लोगन अलिकति परिवर्तित गरेर युवा चाहिँ।